आज हामीसँग बाइबल सामान्य ज्ञानमा 14वटा प्रश्न र उत्तर रहेका छन् र सुरुको प्रश्न रहेको छ, आदिमा परमेश्वरले के बनाउनु भयो?
उत्पत्ति 1 अध्यायको 1 पद अनुसार आदिमा परमेश्वरले आकाश र पृथ्वी बनाउनुभयो।
कसरी मानिस जीवित प्राणी भयो?
परमेश्वरले मानिसको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भयो। उत्पत्ति 2 अध्यायको 7 पद।
येशू ख्रीष्टको जन्म कहाँ भएको थियो?
येशू ख्रीष्टको जन्म बेथलेहेम गाउँमा भएको थियो। मत्ती 2 अध्यायको 5 र 6 पद।
परमप्रभु परमेश्वरले ओभानो भूमिलाई के भन्नुभयो?
परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो। उत्पत्ति 1 अध्यायको 10 पद।
परमप्रभु परमेश्वरले जम्मा भएको पानीलाई के भन्नुभयो?
उहाँले जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। उत्पत्ति 1 अध्यायको 10 पद।
पवित्र बाइबलमा उल्लेख भए अनुसार सबभन्दा पहिलो श्राप कसलाई पर्यो?
सबैभन्दा पहिलो श्राप सर्पलाई पर्यो। उत्पत्ति 3 अध्यायको 14 पद।
अनि त्यसै गरेर अर्को प्रश्न रहेको छ उत्पत्तिको पुस्तकबाट नै, भेटीको चलन कहाँबाट सुरु भएको थियो?
भेटीको चलन कैन र हाबिलबाट सुरु भएको थियो। उत्पत्ति 4 अध्यायको 4 पद।
भेटीको चलन चाहिँ कसबाट भन्नुपर्ने थियो रहेछ, कसबाट सुरु भयो भन्दाखेरि कैन र हाबिलबाट सुरु भएको थियो। र त्यसै गरेर बाबेलको अर्थ के हो?
बाबेलको अर्थ भाषा खलबल पारिएको हो। उत्पत्ति 11 अध्यायको 9 पद।
पवित्र बाइबलमा पुरुषले लाउने लुगा स्त्रीले लाउनु हुँदैन र स्त्रीको लुगा पनि पुरुषले लाउनु हुँदैन भनी कहाँ उल्लेख गरिएको छ?
यो चाहिँ व्यवस्था 22 अध्यायको 5 पदमा उल्लेख गरिएको छ।
पवित्र बाइबल अनुसार सबैभन्दा बलियो मानिस को थियो?
उनी चाहिँ सिम्सोन थिए। न्यायकर्ता 14 अध्यायको 5 पदमा हामी पाउँदछौँ।
र श्रोता मित्र, हामीले आज तपाईँलाई सिम्सोनको विषयमा पनि जानकारी दिएका थियौँ कथा सुनाउँदाखेरि। र त्यसै गरेर अर्को प्रश्न रहेको छ, साउलले कति वर्ष राज्य गरेका थिए?
साउलले 42 वर्ष राज्य गरेका थिए। पहिलो सामुएल 13 अध्यायको 1 पद।
त्यसै गरेर बाइबलको सबभन्दा लामो पद कुन हो?
बाइबलको सबैभन्दा लामो पद एस्थर 8 अध्यायको 9 पद हो।
प्रभु येशूले के भनेर प्रचार गर्नुभयो?
प्रभु येशूले पश्चाताप गर भनेर प्रचार गर्नुभयो। मत्ती 4 अध्यायको 17 पद।
आजको लागि अन्तिम प्रश्न, प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएपछिको घटनामा उहाँले बोल्नुभएको पहिलो शब्द के थियो?
उहाँले बोल्नुभएको पहिलो शब्द शान्ति थियो। मत्ती 28 अध्यायको 9 पद। प्रिय श्रोता मित्र, कार्यक्रम मझेरीमा यस समय हामी तपाईँलाई याद दिलाउन चाहन्छौँ कि परमप्रभु परमेश्वरको जीवित वचन पवित्र शास्त्र बाइबलले रोमी 3 अध्यायको 23 भन्दछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यसैगरी रोमी 6 अध्यायको 23 हामी पढ्छौँ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। मित्र, तपाईँको निम्ति प्रभु येशू क्रुसमा मर्नुभयो र फेरि बौरी उठ्नुभयो। तपाईँको पापहरूका मूल्य चुकाउनको लागि येशू ख्रीष्टले आफ्नो रगत बगाउनुभयो। त्यसैले जब तपाईँले प्रभु येशू ख्रीष्टमाथि तपाईँका पापहरूदेखि छुटकारा पाउनको लागि पूर्ण रूपमा भरोसा साथ विश्वास गर्नुहुन्छ, तपाईँका पापहरू क्षमा हुनेछन्। नरक दण्डबाट तपाईँ स्वतन्त्र हुनुहुनेछ र परमप्रभु परमेश्वरको राज्य स्वर्गको एक नागरिक बन्नुहुनेछ।
प्रभु येशूलाई आफ्नो जीवन सुम्पनको लागि तपाईँले यसरी पनि प्रार्थना गर्न सक्नुहुन्छ, अथवा यदि तपाईँ चाहनुहुन्छ भने अहिले नै मेरो पछि पछि यो वचन, यो प्रार्थनालाई दोहोऱ्याउन पनि सक्नुहुन्छ। अनि आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमेश्वर, म एक पापी हुँ। म मेरा पापहरूको पश्चाताप गर्दछु। म विश्वास गर्दछु येशू ख्रीष्टले मेरा सारा पापको निम्ति उहाँको अमूल्य रगत बगाएर अनन्त नरक दण्डको मूल्य चुकाउनु भएको छ। म तपाईँ येशू ख्रीष्टलाई यही घडी मेरो जीवनको प्रभु र मुक्तिदाता भनी हृदयदेखि नै स्वीकार गर्छु। म निम्तो गर्छु मेरो जीवन र हृदयमा हे प्रभु येशू आउनुहोस्। आमेन।
प्रिय मित्र, यदि तपाईँले ठिक अहिले ख्रीष्ट येशूलाई प्रभु अनि मुक्तिदाता भनी हृदयदेखि नै साँचो रूपमा ग्रहण गर्नुभएको छ भने अब तपाईँले यही क्षणदेखि प्रभु येशूसँग एक उदेकको नयाँ जीवनको सुरुवात गर्नुभएको छ र अनन्त जीवनको भागीदार बन्नुभएको छ।